हेलो, नमस्ते, welcome to my channel Okhaldhunga Sherpa ब्लगमा तपाईँहरूलाई स्वागत छ। म टेन्डु शेर्पा तपाईँहरूको साथमा। आज चाहिँ मेरो छुट्टीको दिन, रुममा बस्दा बस्दा अल्छी लागेर चाहिँ साँझ साँझमा चाहिँ म चाहिँ पेता तिक्वा भन्ने ठाउँमा घुम्न जाँदैछु। र त्यहाँ चाहिँ एउटा भाइरल ब्रिज छ, जुन टिकटक र ब्लगतिर भाइरल छ, त्यही भएर म पनि त्यहाँ हेर्न जाँदैछु र ब्लग बनाउने हिसाबले जाँदैछु। र यात्राको क्रममा म चाहिँ अहिले बसबाट यात्रा गर्दैछु, किनभने त्यहाँ मेरो बिचमा एउटा सानो काम छ, त्यही भएर त्यो बसबाटै जानुपर्ने भएर, नत्र मेरो लोकेसनबाट चाहिँ मेट्रो पनि जान्छ डाइरेक्ट होइन। गुगल म्यापमा हेरे अनुसार दुईवटा बस चेन्ज गऱ्यो भने लगभग 1 घन्टा जतिमा म चाहिँ पुग्नेछ। र तपाईँ देख्न सक्नुहुन्छ, म अहिले बसको यात्रा गरेर पनि पुगिसकेको छु र हेर्नुहोस् कति रमाइलो छ। तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ। र त्यो बिचमा म एउटा जानकारी सन्देश चाहिँ के दिन चाहन्छु भने, हाम्रो पुरानो साथीहरूलाई त लगभग थाहै होला, तर नयाँ साथीहरूलाई के भन्न चाहन्छु, जो चाहिँ भर्खर इजरायलमा आउनुभएको साथीहरूलाई चाहिँ, यदि तपाईँले बसमा कार्ड टच गरिसकेपछि 90 मिनट्स अर्थात् 15 किलोमिटरसम्म फ्री हुन्छ भन्ने थाहा पायो भने, अर्को एउटा जानकारी चाहिँ के राख्नु भन्दाखेरि, तपाईँले बस चेन्ज गर्दाखेरि जसरी भए पनि त्यो कार्ड चाहिँ टच गर्नु होला, किनभने यदि कार्ड टच गरेन भने तपाईँ अर्को बसमा चेकिङमा पऱ्यो भने तपाईँलाई जरिवाना पर्न सक्छ।
अनि अर्को एउटा विशेष जानकारी के दिन चाहन्छु भने।
त्यो चाहिँ अब 100भन्दा पनि माथि पर्न सक्छ, जति पनि पर्न सक्छ होइन, यहाँको इजरायली नियमअनुसार। र म चाहिँ अब लगभग 3-4 वर्ष हुँदा पनि मलाई चाहिँ थाहा थिएन, यस्तो जानकारीहरू कसैले पनि दिएन। त्यसैले म पनि एकचोटि यस्तो फाइनमा अस्ति भर्खर परेँ, त्यही अनुभव चाहिँ तपाईँहरूमा सुनाउँदैछु। त्यसैले कार्ड चाहिँ टच गर्नु नबिर्सिनु होला। कार्डबाट तपाईँको पैसा त्यही अघिकै पैसामा तपाईँ यात्रा गर्न सक्नुहुनेछ। र अब भर्खरै मैले यहाँ दुईजना नानीहरू भेटेँ, उहाँहरूको भिडियो चाहिँ म खिच्न सक्दैन, किनभने उहाँ यहाँ इजरायलको नियमअनुसार चाहिँ नाबालिगहरूको भिडियो उनीहरूको परिवारको कन्सेन्ट बिना हाल्नु मिल्दैन, त्यसैले हाल्न सक्दैन। र उहाँहरूको जानकारी अनुसार यो ब्रिज चाहिँ 1998मा बनाएको रहेछ र 2006मा आएर चाहिँ सम्पन्न भएको रहेछ। र अर्को विशेष कुरा के थाहा पायो भने यो ब्रिज चाहिँ पुरै सिसाबाट हो बनेको रहेछ, हाम्रो त्यो नेपालको भ्यू टावरको जस्तै। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ मुनि चाहिँ मेट्रो अनि दुई साइडमा रोडहरू छ। त्यसैले यो ब्रिज बनाउनुको अर्को मेन कारण चाहिँ यता पारीको हस्पिटल र यो रेसिडेन्सियल बिल्डिङहरू र यताको मल तिनवटालाई कनेक्ट गर्ने हिसाबले चाहिँ यो बनाएको रहेछ। र यहाँ साइडमा एउटा ठुलो पार्क पनि रहेछ, यो पार्कहरू कनेक्ट गर्नलाई पनि यो वाइ सेपको ब्रिज बनाउने आइडिया आएको रहेछ होइन। देख्न सक्नुहुन्छ तपाईँ, यता मुनि ठुलो रोड छ। अनि अर्को एकदम रमाइलो र मलाई एकदम खुसी लाग्ने कुरा चाहिँ इजरायलमा चाहिँ यो हरेक ठाउँमा चाहिँ वृद्धहरू या कोही अपाङ्ग या कोही मान्छे थाक्यो भने रेस्ट गरोस् भन्ने कुर्सीहरू बनाएको हुन्छ। र यो कुर्सीहरू चाहिँ हेर्नुहोस्, यहाँ ब्रिजको बिचसम्म पनि तपाईँले देख्न सक्नुहुन्छ। ब्रिजको बिच भागमा पनि यसरी कुर्सीहरू बनाएर राखिरहेको छ यिनीहरूले होइन। यस्तो राम्रो तरिकाले बनाएको हुन्छ यिनीहरूले सुविधाको लागि। अनि तपाईँहरूले भिडियोमा देखि नै रहनुभएको छ। एनिवेज, कस्तो लाग्यो तपाईँलाई भिडियो होइन, कमेन्टमा जानकारी दिनु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला। यो भिडियो सबै माझ पुगोस् साथीहरूलाई, नयाँ आएको साथीहरूलाई, पुरानोहरूलाई त अब त्यो थाहा भएको कुरा हो, तैपनि पुरानोहरूले पनि खासमा यस्तो नयाँ भएको साथीहरूलाई जानकारी दिएको राम्रो। मलाई पनि 90 मिनटसम्म फ्री हुन्छ भनेर चाहिँ जानकारी पाएको थिएँ कोही साथीहरूबाट, तर यसरी टच गर्नै पर्छ भन्ने चाहिँ थाहा थिएन र जरिवानामा पऱ्यो। ल देख्न सक्नुहुन्छ, हेर्नु त ब्रिज, ओहो तल मुनि सबै देख्ने, त्यो माथि फेरि लाइटिङहरू पनि चेन्ज भइरहने रहेछ। अनि कस्तो रमाइलो ठाउँ, आज धेरै खुसी लाग्यो छुट्टीको दिनमा। म खासै त्यति घुम्न जान्दिनँ, तर आज चाहिँ निस्किने प्लान गरिहालेँ। निस्किएपछि एउटा आफूले आफूलाई टाइम पनि दिनुपर्ने रहेछ, सधैँ अब यो मोबाइलमै झुन्डेर बस्नु नहुने रहेछ। तर मेरो बानी यस्तै छ होइन, अरूलाई चाहिँ ऊ चाहिँ दिन्छु, तर आफू चाहिँ त्यस्तै छ बानी। Anyways, thank you so much भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र अर्को पार्ट छिटै नै ल्याउँदैछु। अहिले कार्य व्यस्तताले गर्दा मेरो पुरा भिडियो चाहिँ एडिट गरेर सिधै छैन। अनि हवस् त, तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। Thank you so much.